नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज एउटा हिन्दीको महान भनाइ लिएर आएको छु। यो प्रेरणादायी छ, यो महत्त्वपूर्ण छ। आशा छ यसले तपाईँको उत्प्रेरणा र प्रेरणामा ऊर्जा भर्नेछ। त्यसैले यसलाई बढीभन्दा बढी साथीभाइलाई सेयर गरिदिनु होला, लाइक्स, कमेन्ट र सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला। सेयर यस्तो छ: भूल मत, तुम एक खतरनाक शेर है, बस तेरे दहाड्ने के देर है। हरेक मान्छेको भित्र एउटा असाधारण प्रतिभा हुन्छ, मान्छेको अनलिमिटेड क्यापासिटी छ। तर मान्छेले पनि त्यो साहस, हिम्मत, जोस र आफ्नो भित्र लुकेको क्षमता निकाल्नका लागि बाघ झैँ गर्जिनै पर्छ, सिंह झैँ गर्जिनै पर्छ र आफ्नो क्षमता निकाल्नका लागि जोसिनै पर्छ। जब जब मान्छे जोसिएर अगाडि बढ्छ, उसले ठुलो सपना देख्न पनि सक्छ, ठुलो सपना पुरा पनि गर्न सक्छ। उसले आफ्नो भित्र लुकेको प्रतिभाहरू बाहिर निकाल्न पनि सक्छ, हिम्मत, जोस र दृढता निकाल्न पनि सक्दछ। मण्डेलाले एकपल्ट भन्नुभएको थियो, "It seems impossible until it is done." कुनै पनि कार्य गर्नुभन्दा अगाडि असम्भव नै लाग्छ, गरिसक्नुभन्दा अगाडि असम्भवै लाग्छ। गर्दै गएपछि आफ्नो प्रतिभाहरू निस्किँदै जान्छ, आफ्नो क्षमताहरू वृद्धि हुँदै जान्छ, आफ्नो साहस र हिम्मतहरू निस्किँदै जान्छ, तब मान्छेले कार्य गर्न सक्छ। मान्छेको ठुलो साहस हुन सक्छ, ठुलो हिम्मत हुन सक्छ। त्यसैले अर्को एउटा भनाइ छ, तिमी कति बहादुर हौ भन्ने कुरा बहादुरी देखाउनु बाहेक कुनै विकल्प नरहेको बेलामा मात्रै थाहा हुनेछ। जस्तै आफू बसिरहेको कोठामा दुईजना हत्यारा आयो भने हामीले हाम्रो बहादुरी देखाउन थाल्छौँ। त्योभन्दा अगाडि हामी कति बहादुरी छ भन्ने कुरा पनि हामी आफैलाई पनि थाहा हुँदैन। धेरै बहादुरी देखाउन सक्छौँ, धेरै काम गर्न सक्छौँ। यहाँ गर्जुनुको अर्थ भनेको आफूलाई हिम्मत जगाउनु हो, आफूलाई साहस जगाउनु हो, आफूलाई क्षमतावान छु भन्नु हो, म सक्छु भन्नु हो, म गर्छु भन्नु हो, म अगाडि बढ्छु भन्नु हो, आउने समस्या र चुनौतीलाई उखेल्दै अगाडि बढ्छु भन्ने हो, जस्तो सुकै परिस्थितिमा म पछाडि हट्दिनँ भन्नु हो, हिम्मत गर्नु हो, दृढताका साथ अगाडि लड्नु हो र कहिले पछाडि नफर्किने सोच बनाउनु हो। त्यसैले हामीले गर्जिनुपर्छ, त्यसैले हामीले साहस निकाल्नुपर्छ। कुनै पनि नयाँ काम गर्नुभन्दा अगाडि, नयाँ सपना देख्नुभन्दा अगाडि, न नयाँ कामको सुरुवात गर्नुभन्दा अगाडि हामीले गर्जिनु नै पर्छ, हामीले जोसिनु नै पर्छ। यसरी जोसिँदाखेरि हाम्रो शरीरमा टेस्टोस्टेरोन भन्ने हर्मोन रिलिज हुन्छ। यो हर्मोनले हाम्रो शरीर उत्साहित बनाउँछ, ऊर्जाशील बनाउँछ। हाम्रो शरीरको सम्पूर्ण अङ्गमा ऊर्जा भरिन्छ, प्रेरणा भरिन्छ। हामी अगाडि बढ्न तयार हुन्छौँ, अगाडि बढ्न साहस गर्छौँ। सानातिना समस्या सजिलो जस्तो लाग्न थाल्छ, सबै कुरा सम्भवै सम्भव जस्तो लाग्न थाल्छ। र जब यो काम सम्भव देख्छौँ, ब्रेनमा हाम्रो रिवार्ड सिस्टमको साइकल सुरु हुन्छ। हामीले केही जित्छौँ, हामीले केही सक्छौँ भन्ने भावना जागृत हुन्छ। यो भावनाले हामी केही गर्छौँ, हामीले केही प्राप्ति गर्छौँ भन्ने प्राप्तिको भावना जब सुरु हुन्छ, त्यसमा डोपामिन रिलिज हुन्छ। डोपामिनले गर्दा अझ हामी ऊर्जाशील हुन्छौँ, अझ अगाडि बढ्छौँ, अझ प्रयत्न गर्छौँ। जब जब हामीलाई केही प्राप्ति हुन्छ भन्ने विश्वास लाग्छ, तब तब हामी त्यो प्राप्ति गुम्छ भन्ने पनि डराउन थाल्छौँ। त्यो प्राप्ति गुम्ने डरले हामीभित्र एड्रिनलिन भन्ने हर्मोन रिलिज हुन्छ। त्यसले फाइट गर्न ठुलो शक्ति सञ्चय गरेर अगाडि बढाउन हामीलाई जोस दिन्छ, हामी शक्तिशाली बन्छौँ। जबसम्म हामीलाई सफलताको भोक जाग्दैन, तबसम्म हामी धेरै साहस निकाल्दैनौँ, धेरै जोस निकाल्दैनौँ। र सफलताको भोक घुम्छ भन्ने जब लाग्छ, तब झन् धेरै साहस र झन् धेरै बहादुरीपना हामी देखाउन थाल्छौँ। एकपल्ट एउटा रिसर्चरले यस विषयमा रिसर्च गर्न सुरु गरेछन् र एउटा मुसालाई 5 दिनसम्म भोक्कै राखिएछ र मुसालाई एउटा नाप्न सकिने स्प्रिङले ढाडमा बाँधेर उसको 10 फिट अगाडि खानेकुरा राखिदिएछन्। मुसाले एकदम जोड लगाएछ। त्यसको 2 दिनपछि मुसाको पछाडिबाट बिरालोको गन्ध छोडिदिएछ। बिरालोको गन्ध छोडिदिएपछि उसले पहिलाभन्दा डबल हिम्मत, जोस र बल निकालेछ। त्यसैले प्राप्ति हुने भन्दा गुम्ने डरले मान्छेले बढी साहस, हिम्मत र जोस निकाल्छ। जब जब मान्छे प्राप्ति गर्ने लोभ र गुम्ने डरको साइकलमा पुग्छ, तब मान्छेले विलक्षण प्रतिभा देखाउँछ, एकदमै साहस देखाउँछ, एकदमै जोस देखाउँछ, एकदमै बल निकाल्छ। त्यसैले हामीले गर्जिनुपर्छ, हामीले जोसिनुपर्छ। यहाँ गर्जिनुको मतलब म सक्छु भन्नु हो, म प्रतिज्ञा गर्छु भन्नु हो, म सङ्कल्प गर्छु भन्नु हो, म आफूलाई प्रतिबद्धता गर्छु भन्नु हो। वास्तवमा कुनै पनि समस्या ठुलो हुँदैन, कुनै पनि चुनौती सामना गर्न नसकिने हुँदैन, कुनै पनि बाधा, विरोध र अवरोध ठुलो हुँदैन। केवल हामी सानो हुन्छौँ, हाम्रो सोच सानो हुन्छ, हाम्रो हिम्मत सानो हुन्छ, हाम्रो जोस सानो हुन्छ, हाम्रो प्रतिबद्धता सानो हुन्छ, हाम्रो सङ्कल्प सानो हुन्छ, हाम्रो दृढता कमजोर हुन्छ। त्यसैले हामी पछाडि फर्कन्छौँ, हामी हरेस खान्छौँ। वास्तवमा यदि हामीले आफूलाई बहादुर छु, आफूलाई हिम्मतवाल बनायौँ भने, आफूलाई जोसिलो बनायौँ भने, आफूले त्यो कुरा प्राप्त गर्न म सक्छु भनेर डिजर्भ गऱ्यौँ भने, आफ्नो क्षमतामा विश्वास गऱ्यौँ भने, आफूलाई क्लेम गऱ्यौँ, म यो मैले प्राप्त गर्छु गर्छु भनेर दाबी गऱ्यौँ भने, हामी अगाडि बढिरह्यौँ भने र यो काम मैले गर्नुपर्छ भनेर आफूलाई एकाउन्टेबल र रेस्पोन्सिबल बनायौँ भने हाम्रो आत्मविश्वास बढेर जान्छ, हाम्रो साहस बढेर जान्छ, हाम्रो हिम्मत बढेर जान्छ, हाम्रो जोस बढेर जान्छ। हामी सबै कुराहरू सानो देख्न थाल्छौँ। जब जब हामी मानसिक रूपले आफूलाई ठुलो देख्न थाल्छौँ, तब तब सबै कुराहरू सम्भव देख्न थाल्छौँ, असम्भव कुराहरू हराउँदै जान्छ। त्यसैले हामीले गर्जिनुपर्छ, त्यसैले हामीले साहस निकाल्नुपर्छ, त्यसैले हामीले जोसिनुपर्छ। हरेक कुराहरू हामीले गर्न सक्छौँ, हामीले सम्पन्न गर्न सक्छौँ। यो ब्रह्माण्डलाई पनि थाहा दिनुपर्छ, यो मान्छेले अब छोड्नेवाला छैन। हस्त नमस्ते,